कुनै मुद्दा हेर्न मिल्ने वा नमिल्ने सेल्फ रिक्युजलको गाइडलाइन के हो, मापदण्ड के हो भन्ने कानुन पनि क्लियर छैन।
ए
कुन हदसम्म चाहिँ हेर्ने हुन त जुन एक महिना डेढ महिना जुन लम्बिएको छ त्यो हुन नपर्ने हो, तर प्रक्रियागत रूपबाट, कानुनी रूपबाट, व्यवस्थापित रूपबाट जब यो हेर्न नमिल्ने भएर सरेको हुनाले त्यसलाई अदालतको दोष, यो त मलाई एज अ लयर ऊ आधी गिलासमा पानी भरे जस्तो कि आधी गिलास भरिएको छ, एउटालाई आधी खाली भन्छ, आधी भरिएको भन्छ, छुट्नु पनि सक्छ।
छुट्न चाहिँ सक्छन् हैन?
माया राईको ब्याकग्राउन्ड हेर्दा पनि रविजीलाई थुनामा होइन, यो मुद्दामा चाहिँ धरोटीमा राखेर छोड्दा पनि कि न्याय मर्ने चाहिँ अवस्था होइन। तर एक तहको आदेश उच्च अदालत तुलसीपीठले गरेर थुनामा जानुभयो, तर म आदेशको सम्मान गर्छु, तर म अभिमत राख्छु, म सहमत नहुन सक्छु, सम्मान त राख्छु किनभने मैले अदालतको आदेशलाई मान्नुपर्छ, तर विमति राख्न पनि सकिन्छ।
हजुर हजुर, उच्च अदालतले त्यो जानकारी पुग्नु पर्थ्यो कारागार, जिल्ला कारागार रूपन्देहीमा हो, त्यो पुगेन।
तर एउटा यहाँ पर्थ्यो हो, जेल जानु पर्थ्यो, तर नगएपछि पुगेन, नभएपछि हामीलाई थाहा छैन भनेपछि त्यो कुरा उठाइयो अस्ति शुक्रबार हामीलाई म्याद बिहिबार उठाएपछि न्यायाधीशले हेर्दा हेर्दै राखेर ल म्याद पनि दिनु, आइतबारको लागि चाहिँ हेरिङ गर्नु भनेकोमा म्याद पठाएर म्याद उनीहरूले बुझेनन् या के हामी हेर्न चाहँदैनौँ भनेपछि अनि आज आइतबार हिजो हेरिङ भएन।
हो हो, बिहिबार उठाइयो। हो हो हो
अब एउटा कुरा के भने त्यो सूचना दिनु, सुनवाईको मौका फौजदारी न्यायको क्षेत्रमा कुनै पनि मुद्दामा प्रतिवादीलाई सुनवाईको मौका दिनुपर्छ, आफ्नो तारिक के छ, सूचना अदालत के छ त्यो जानकारी दिनुपर्छ, दिएन।
हो, प्रतिवादीलाई त्यो अलिकति त्यो प्राविधिक रूपमा गडबडीले त्रुटि भयो त्यहाँ।
त्यहाँ त्यो चाहिँ अब अहिलेको सुने हुँदा कागज मैले त उसलाई रविलाई चाहिँ दोषी भनेर त जारी गरेको होइन भनिसकेको अवस्थामा, तर त्यही जाहेरीको उठानमा मुद्दा चलेको छ। कहिलेकाहीँ के हुन्छ भने जाहेरीमा तोके पनि तथ्य प्रमाणले मुद्दा चल्ने या नचल्ने कुरा टुङ्गो लाग्ने कुरा हो,
तर यसले गर्दा अलिकति मुद्दा कमजोर चाहिँ बन्न सक्छ रवि विरुद्ध होइन?
बन्न सक्छ, बन्छ नै।
त्यो यसलाई यही कुराहरूलाई जस्तो
मैले निष्पक्ष रूपबाट बोल्नुपर्दा बन्छ नै, कमजोरै भयो भने सक्दैन, त्यो आधार चाहिँ हुन्छ।
भने ग्यारेन्टी त गर्न सकिँदैन। हजुर, जस्तो अघि बिहिबारको कुरा, जस्तो अब पेशीको बारेमा जानकारी नगराएको कुराहरू, अघि मैले बुटोल सुप्रिम सहकारीको बचतकर्ताहरूले हामीले रवि विरुद्ध जारी दिएको होइनौँ भनिराख्दा यी कुरा अहिले सर्वोच्चमा जस्तो प्रधान न्यायाधीश प्रकाश सिंह राउतको इजलासमा परेको र अहिले हेर्न नमिल्ने भनिराख्दाखेरि यी कुराहरूमा सर्वोच्चले पनि गम्भीर रूपमा लिन सक्छ होइन?
होइन होइन, यो
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
हजुर, जस्तो रवि लामिछानेको विषयमा आज पनि सर्वोच्चमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा परेको थियो, तर आज पनि हेर्न नमिल्नेमा यो मुद्दा, यो रिट पर्यो भन्ने कुरा छ। यो पटक पटक हेर्न नमिल्नेमा पर्नुको पछाडि चाहिँ के कारण हो?
यो मुद्दा हेर्न नमिल्ने भनेको कारण के भने एकचोटि कुनै बेन्चमा मुद्दा पेशीमा चढ्यो, त्यो ब्याङ्कमा सर्वोच्च अदालतमा जहिले पनि डिभिजन बेन्चमा दुईजना न्यायाधीश हुन्छन्।
हो हो,
रविजीको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि आजको दिनमा प्रकाश सिंह राउत र नित्यानन्द पाण्डेज्यू मान्य न्यायाधीशज्यूको बेन्चमा पर्यो।
संयुक्त इजलासमा पर्यो होइन?
तर त्यहाँ हुन त मैले अहिले सर्वोच्चको कज लिस्टमा हेर्दाखेरि चाहिँ हेरिङ भएको नभएको सर के लेखेको छैन, हेर्न नमिल्ने लेखेको छैन, तर सुन्दाखेरि चाहिँ हेर्न नमिल्ने भनेर हेरिङ यो सुनवाई नहुने भन्ने आयो।
ए भर्खरैको नतिजा अनुसार हो
यो हेर्न नमिल्ने भन्ने कुरा योभन्दा अगाडि दुईवटा तिनवटा मुद्दामा पनि उसको पेशीमा यस्तै पर्यो।
हो हो, यो त पाँचौँ पटक हो।
यसलाई के भन्छ भने सेल्फ रिक्युजल पनि भन्छ।
हो
कुनै न्यायाधीशले न्याय गर्न बस्दाखेरि त्यो मुद्दाको विषयवस्तुसित विगतमा कुनै सरोकार भएको या त्यो मुद्दामा भएका न्यायाधीशले त्यो मुद्दामा बहस गर्न आउने प्रतिवादीका या वादीका लयरहरूसँग कुनैको नाता पर्ने या कुनैको सरोकार आर्थिक सम्बन्ध भएका छन् भने त्यस्तो अवस्थामा यो मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थबाजी नै हुन्छ र यसले चाहिँ न्यायमा निष्पक्षतामा चाहिँ सङ्ख्याको दायरामा आउने हुनाले म यो मुद्दा हेर्न मिल्दैन भनेर सेल्फ रिक्युजल भनेर गरेको छ।
हो, ए स्वार्थबाजी हो। ए ए आफू पन्छिने।
यो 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 आफू पञ्चिने भनेको यो कुनै कानुनी भाषा र परिस्थिति हेर्दा चाहिँ त्यो चाहिँ कुनै नियतवश गरेको या त्यो गर्न खोजेको भन्ने अर्थमा लिनु हुँदैन। तर कुनै मुद्दा हेर्न मिल्ने वा नमिल्ने सेल्फ रिक्युजलको गाइडलाइन के हो, मापदण्ड के हो भन्ने कानुन पनि क्लियर छैन।
ए
कुन हदसम्म चाहिँ हेर्ने हुन त हाम्रो कानुनमा आफ्नो बाउ, बाजे, भाइ, भाउजू यस्तै यस्तै केही नाताहरू चाहिँ अनि केही नाता परेको छ भने त्यसमा हेर्नु हुँदैन भन्छ।
होइन, केही न केही नाता त पर्छ नि होइन? आजसम्म पाँचौँ पटक मुद्दाको पेशी सर्यो अधिवक्ताज्यू।
तर साथसाथै अहिले अर्को के छ भने यदि केही न्यायाधीशहरू प्राइभेट सेक्टर पनि गएका हुन्छन्, पहिला निजी क्षेत्रमा वकालत गरी र नाम चलाएको वकिल पछि सर्वोच्चमा न्यायाधीशमा गएको हुन्छ, त्यो अवस्थामा आफू संलग्न भएको मुद्दा या आफू संलग्न भएको चाहिँ क्लाइन्ट छ भने त्यसको मुद्दा यदि आफ्नो बेन्चमा आयो भने नहेर्ने परिपाटी छ।
हो हो हो
कतिपय ठाउँमा यो हेर्न मिल्दैन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भनेर भन्दाखेरि पनि न्यायाधीशले हेर्न चाहेको छ।
हो
त्यसैले कुनै मुद्दा हेर्न मिल्ने वा नमिल्ने तपाईँ वकिल वा मैले भनेर होइन कि स्वयं न्यायाधीशले निर्णय गर्ने कुरा हो।
हो। होइन, यो भनेपछि अहिले पनि आज सोमबार पनि त्यसो भए यो न्यायाधीश चाहिँ रविको पक्षबाट अथवा भनौँ न बहस गर्ने वकिल चाहिँ रविको नातेदार पर्यो।
कुनै होइन रविको नातेदार होइन, आज रविको तर्फबाट बहस गर्न उपस्थित भएका कुनै एक
ए ए ए न्यायाधीश होइन वकिल यता।
वकिल या त प्रकाशमान सिंह वा नित्यानन्द पाण्डे मध्ये कुनै एकजनासित नाता परेको हुनाले हेर्न मिलेन भनेर रिक्युजल गरेको अवस्था छ।
ए ए अनि होइन, यो त हेर्नु त पाँचौँ पटक यो मुद्दा हेर्न नमिल्नेमा यो पेशी सरिरहेको छ, अनि सधैँ आफन्त भनेर मुद्दा हेर्न नमिल्ने भने यो कहिलेसम्म जाला त?
यो यसका चाहिँ यही नै हाम्रो कार्यविधि, नेपालको संविधानको कानुनको कार्यविधिका केही राम्रा पक्ष भनौँ या नराम्रो पक्ष भनौँ, यो कुरामा चाहिँ रिक्युजल थियो। यदि त्यहाँ रिक्युजल थियो भने, नाता पर्ने थियो भने जो वकिलले वकालतनामा दिएका थिए, यदि म यो मुद्दाबाट वकालतनामा झिक्छु, म चाहिँ बहस गर्दिनँ भनेको भए पनि हेर्न सक्थ्यो कि त्यो चाहिँ गरिएन।
हो हो
तर कुनै न्यायाधीशको कुनै वकिलसित नातै पर्छ भने त्यस्तो अवस्थामा कुनै पनि बेन्चले मुद्दा नहेर्ने परिपाटी छ र त्यसले चाहिँ यसलाई सेफ
हो। यो बाहिर पनि ट्रेन्ड छ कि नेपालमा मात्रै यो ट्रेन्ड हो कानुन?
बाहिर यो त संसारभरि नै हुन्छ, तर नेपालको चाहिँ परिपाटी चाहिँ अलिक बृहत बृहत हुँदै गएको छ।
हजुर,
न्यायाधीशलाई इन्ट्रेस्ट हेर्ने भएन भने केही कुरामा रिक्विजिट गर्ने धेरै छ। अरू देशमा पनि आफ्नै नाता पर्ने आफ्नै नजिकको मान्छे त हेर्दैन। तर नेपाल र अरू भन्ने कुरा के हुन्छ भने त्यो तुलनै गर्नु मिल्दैन, छैन।
तुलना योग्य नै छैन होइन नेपालको परिवेश र
कुनै बेन्चमा वकालत आजको भोलि दिने भोलि फिर्ता लिने पनि हुँदैन।
हो
मुद्दा दायर गर्दैमा आफ्नो वकिल को छ भनेर एउटा पहिले वकालत राखिन्छ अमेरिकातिर।
हो हो हो
अनि त्यो मुद्दा हाल्दाखेरि पनि कसरी न्यायाधीशले त्यो असाइन गर्नु भन्दाखेरि त्यो क्लाइन्ट र त्यो चाहिँ त्यो मुद्दामा र त्यो न्यायाधीशको कुनै कन्फ्लिक्ट छ कि छैन भनेर पनि जाँच गरिन्छ।
हो हो
जाँच भएर टुङ्गो लगाइसकेपछि मात्र त्यो मुद्दा केस असाइन गरिन्छ। त्यो गरिसकेपछि त्यही वकिल एउटा 10वटा राख्ने भन्ने हुँदैन र त्यो वकिलले एउटा जिम्मा लिएपछि त्यो वकिलले नछोडेसम्म अरू वकिल आउने भन्ने आउँदैन।
हो ए
त्यो एउटै। त्यसैले यहाँको परिपाटी र अरू देशको परिपाटी आकाश जमिन भनेको कुरा त्यहाँ रिक्युजल भएर भोलि चाहिँ, किनभने रिक्युजल के हुन्छ भने आज मुद्दा आयो कुन न्यायाधीशमा पर्छ थाहा हुँदैन, त्यहाँ त पहिल्यै थाहा हुन्छ, कुनै पहिल्यै असाइन गरेको हुन्छ।
हो हो ए ए पहिले हजुर।
त्यसो हुनाले
यहाँनिर अब बन्दीपक्षको रिट त आफैमा एउटा संवेदनशील, यसलाई त छिटोभन्दा छिटो टुङ्ग्याउने रिट हुन्छ, मुद्दा हुन्छ होइन? भनेपछि त अब यो चाहिँ यो त आफै अब सार्वजनिक बिदाको दिन विशेष अवसरमा चाडपर्वमा दसैँ तिहारमा समेत यो बन्दीपक्षको रिट त अदालत खोलेर यसको न्याय निरूपण गर्नुपर्छ भन्ने छ।
हो
अनि यो चाहिँ रवि लामिछाने विषयमा 1-1.5 महिना भइसक्यो बन्दीपक्ष रिट परेको, यो किन लम्बिराखेको छ अधिवक्ताज्यू?
दुईटा कुराले, एउटा मुद्दालाई शनिबार नै हेर्नुपर्छ भनेको अर्थ के भने व्यक्तिगत स्वतन्त्रता महत्त्वपूर्ण कुरा हो र व्यक्तिगत स्वतन्त्रतामा हनन गर्ने कुनै कारवाही गरिएको छ भने केवल बिदा परेको कारणले या शनिबार परेको कारणले वा हाम्रो धार्मिक के परेको कारणले चाहिँ हेर्नु हुँदैन भन्ने मान्यता राख्नु हुँदैन।
हो, स्वास्थ्यको कुराहरू हो
व्यक्तिलाई चाँडोभन्दा चाँडो गैर कानुनी रूपबाट थुनामा नपरोस् भनेर बिदाकै दिनमा पनि बन्दी पक्ष हेर्ने परिपाटी हो।
हो। तर यो ढङ्गले संवेदनशीलता अपनाइएन रविको केसमा चाहिँ।
तर हाम्रो कानुनी परिपाटी अहिले चलन चल्तीमा के छ भने हेर्न नआउने मुद्दा आएपछि चाहिँ मुद्दा म हेर्दिनँ है, यसमा यो कारणले या नाता परेर या म त्यो प्रतिवादीका कोही वकिलमध्ये कसैको एउटा त्योभन्दा अगाडि कुनै मुद्दा चाहिँ बहस गरेर कुनै किसिमको चाहिँ इन्ट्रेस्ट गाँसिएको छ भन्ने देखायो भने चाहिँ नगर्ने मात्रै हो।
ए
अब त्यो भन्दै गर्दा यो प्रक्रिया चाँडो हेरिङ हुनुपर्छ भन्ने एउटा मान्यता रहेको छ, भएको हेरिङ पनि निष्पक्ष र स्वतन्त्र रूपबाट हुनुपर्छ भन्ने अर्को मान्यता छ।
हो हो।
तेस्रो, हेरिङ गर्दाखेरि न्यायाधीशको त्यो मुद्दा या मुद्दाको पक्षसित कन्फ्लिक्ट स्वार्थ पनि बाँधिनु हुँदैन। यी तिनवटा परिपाटीले गर्दाखेरि चाहिँ अहिले रविजीको हेरिङ जुन एक महिना डेढ महिना जुन लम्बिएको छ त्यो हुन नपर्ने हो, तर प्रक्रियागत रूपबाट कानुनी रूपबाट व्यवस्थापित रूपबाट जब यो हेर्न नमिल्ने भएर सरेको हुनाले त्यसलाई अदालतको दोष या कसैले बायसनेस गरेर त्यो म्यानुपुलेट गर्न खोजेको भन्ने अर्थमा चाहिँ हामीले बुझ्नु हुँदैन भन्ने नै हो।
यहाँनिर तपाईँले त्यो भन्दै गर्दाखेरि उच्च अदालत पोखरामा चाहिँ जस्तो रवि पक्षलाई, रवि पक्षको वकिलहरूलाई चाहिँ पेशीको बारेमा जानकारी नै नदिने एकल सुनाइ अगाडि बढेको भन्ने कुराहरू आयो, यसलाई कसरी हेर्नुहुन्छ? यो त एक ढङ्गले प्रतिशोध जस्तो भएन।
जनकजी, तपाईँको यो कार्यक्रम मार्फत म तपाईँका श्रोतालाई के भन्न चाहन्छु भने अहिलेको घटनाक्रममा जुन पोखरामा भएको कुरा के थियो भने पोखरामा पनि सङ्गठित अपराध, ठगी र सम्पत्ति शुद्धिकरण तिनवटा अभियोगमा रविजीलाई मुद्दा दायर गरेको थियो।
सरकारी ठगी हो हो हो
कास्की जिल्ला अदालतले प्रारम्भिक सुनाइ गर्दाखेरि धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरियो।
65 लाख धरोहर हो
65 लाख धरौटी लिने गरेर त्यो नीतिश राईको कास्की जिल्ला अदालत गरेको
न्यायाधीश
न्यायाधीशले गरेको आदेशमा सरकारी पक्षलाई चित्त बुझेन।
हो हो
थुनामा राख्नुपर्ने मान्छेलाई थुनामा नराखिकन गैरकानुनी रूपबाट कानुनलाई मिचेर धरोटीमा छोडेको 65 लाख धरोटीमा छोडेको कानुन सम्मत भएन।
हो हो
त्यसलाई बदर गरी मुद्दाको पूर्वपक्ष थुनामा गरी पाऊँ, त्यो मुद्दाको पूर्वपक्ष चाहिँ गरेको चाहिँ जुन जिल्ला अदालतले चाहिँ मागेको छ त्यो मिलन चित्त बुझेन भने सरकारी वकिल गयो।
उच्च अदालत गयो।
सरकारी सामान्यतया के हुन्छ भने फौजदारी कार्यविधि संहिताले के भन्छ भने त्यसरी गरेको आदेशमा चित्त नबुझ्ने पक्षले एक तहमाथि उच्च अदालतमा त्यो जिल्ला अदालतले तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर गरेको आदेश गैरकानुनी छ, बदली गरी पाऊँ।
हो हो
रवि लामिछानेलाई धरोटीमा होइन थुनेमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर चित्त नबुझाएर निवेदन दियो।
हो
बेलिफको आदेश चाहिँ बदर गरी पाउने निवेदन दियो।
हो
त्यसै गरिकन कास्की जिल्ला अदालतमा रविलाई जुन 65 लाख धरोटी लिएर तारिखमा राख्नु भन्ने जुन आदेश भएको थियो, रवि पक्षले के रविले के गरे, होइन मलाई त प्रेमा पैसाबाट मलाई कुनै अभियोग पनि लाग्दैन, मुद्दा लाग्नुपर्ने होइन, त्यसै थुन्चो प्रयोजनको लागि मलाई जुन धरोटी 65 लाख राख्यो त्यो चित्त बुझेको छैन, मलाई साधारणै तारिखमा राखेर धरोटी नलिकन साधारण तारिखमा नै मुद्दाको पूर्वपक्ष गरी पाउँ भनेर उसको निवेदन पर्यो।
हो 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 ए हो
दुवैको निवेदन परेपछि अब कैफियत प्रतिवेदन हुन्छ।
हो
निवेदन प्रतिवेदन एकपक्षीय निवेदन हुन्छ।
हो
दुवैको एकपक्षीय निवेदन के भयो त भन्दाखेरि त्यो भएपछि सुरु भएपछि अदालतले के गर्छ, त्यो उच्च अदालत तल्लो अदालत अब कैफियत प्रतिवेदन माग्छ। कैफियत प्रतिवेदन भनेको तिमीले यस्तो आदेश गरेको रहेछौ, त्यो आदेश विरुद्ध निवेदन आएको छ, के कारणले यो आदेश गरेको तिम्रो कारण देऊ, स्पष्ट पार भनेपछि त्यो कैफियत प्रतिवेदन माग गरेपछि अब जिल्ला अदालतले मैले यो कारणले यो प्रमाण बुझेर यो कारणले गर्दा धरोटीमा राख्नु भन्ने आदेश गरेको छु यो हो भनेर उसले लेखेर पठाउँछ।
हो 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 हो
यसरी कैफियत प्रतिवेदन एकचोटि निवेदन पर्दा पहिलो हेरिङमा चाहिँ एकजना न्यायाधीश हुन्छ, सिङ्गल न्यायाधीशबाट सिङ्गल जजबाट सुनवाई हुन्छ, कैफियत प्रतिवेदनको आदेश हुन्छ।
हो हो
त्यो कैफियत प्रतिवेदन आएपछि अदालतमा उपस्थित भएपछि दुवै पक्षलाई हेरिङमा आउनु भनेर सूचना दिन्छ र दुवै पक्ष उपस्थित हुन्छ,
हो हो। तर विवाद दिएन रवि पक्षलाई चाहिँ पेशीको जानकारी भने
सुन्नुहोस् दिन्छ। अनि त्यसपछि त्यो दुवै पक्षलाई सूचना दिएपछि त्यो दिनमा दुवै पक्षको सुनवाई हुन्छ। यहाँ म रविजीको लयर नभएको नाता हुनाले मसित त्यो डकुमेन्ट वास्तविक कागजपत्र मेरो हातमा छैन, तर मैले कानुन र चाहिँ अनलाइनमा अन्यठाउँमा सुनेको कुरा अनुसार चाहिँ रविजीलाई कैफियत प्रतिवेदन भइसकेपछि जुन नेपाल सरकारले उनलाई थुनामा राखेर मुद्दाको प्रपक्ष गर्नुपर्छ भन्ने निवेदनमा कैफियत भयो।
हो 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 हो
कैफियत भएपछि त्यो सूचना उता जानु पर्थ्यो, सूचना देख्नु पर्ने रविजीलाई र छविलाललाई गएको देखिएन, तर एउटा पर्थ्यो हो, जिल्ला जानु पर्थ्यो, तर नगएपछि पुगेन नभएपछि हामीलाई थाहा छैन भनेपछि त्यो कुरा उठाइयो।
हो ए उता जानु, उच्च अदालत जानु पर्थ्यो। ए उच्च अदालत त्यो जानकारी पुग्नु पर्थ्यो कारागार, जिल्ला कारागार रूपन्देहीमा। हो त्यो पुगेन।
अस्ति शुक्रबार हामीलाई म्याद विवाद उठाएपछि न्यायाधीशले हेर्दा हेर्दै राखेर ल म्याद पनि दिनु, आइतबारको लागि चाहिँ हेरिङ गर्नु भनेकोमा म्याद पठाएर म्याद उनीहरूले बुझेनन्, या के हामी हेर्न चाहँदैनौँ भनेपछि अनि आज आइतबार हिजो न्याय हेरिङ भएन।
हो हो विवाद उठाइयो। हो हो हो
अब एउटा कुरा के भने त्यो सूचना दिन सुनवाईको मौका फौजदारी न्यायको क्षेत्रमा कुनै पनि मुद्दामा प्रतिवादीलाई सुनवाईको मौका दिनुपर्छ, आफ्नो तारिक के छ, सूचना अदालतमा के छ त्यो जानकारी दिनुपर्छ, दिँदैन।
हो प्रतिवादीलाई त्यो त्यो अलिकति त्यो प्राविधिक रूपमा गडबडीले त्रुटि भयो त्यहाँ।
त्यहाँ त्यो चाहिँ अब अहिलेको सुने हुँदा कारणले के छ, अहिलेको हिसाबले स्पष्ट रूपबाट चाहिँ फौजदारी कानुनको कार्यविधि त्रुटि भएको देखिन्छ।
प्रतिवादीलाई जानकारी नगरेर पेशी तोक्न पाइन्न,
सूचना पाइँदैन, पेशी तोक्नु पाइन्छ, तोकेपछि जानकारी हुनुपर्छ, जानकारी भएन भने त्यो पेशी फेरि सर्छ यहाँ त हो।
जानकारी हुनुपर्छ। त्यसपछि त्यहाँ मिसिल थप जानकारी पनि गराउनु, मिसिल पनि माग गरेको छैन उच्च अदालतले।
तर एउटा कुरा, एउटा व्यवहारिक कुरा के छ भने मलाई त्यो थाहा छैन त्यहाँ के कहिले कहिले मुद्दा लगाऊ भन्छ, दुईवटा मुद्दा सम्बन्धित मुद्दा सरोकार राख्ने मुद्दा चाहिँ लगाउनु पनि राखेको हुन्छ। जस्तो रवि लामिछानेले पनि निवेदन दियो त्यही विषयमा, मलाई त साधारण तारिखमा राख भनेर, सरकारी वकिलले थुनामा राख भनेर दियो, निवेदन दुईवटा हो।
हो हो
तर दुईवटा निवेदन लगाउ गरिदियो भने त्यो त लगाउ गर्दाखेरि चाहिँ त्यो कारणले पनि सूचना नदिएको कि किनभने हेरिङ हुँदैन आइपुग्छ भनेर त्यो कुराले मिस्टेक गरेको हुन्छ अदालतले।
हो ए
तर जे जस्तो भए पनि सुनवाई नै दिनुपर्छ भन्ने सूचना दिनुपर्छ। त्यसै हुनाले केही न केही त्यहाँ त्रुटि भएको हुनाले अहिले चाहिँ हेरिङ सर्यो र यो सूचना
तर मिसिल मगाउन आदेश दिएको छ नि, जस्तो जिल्ला अदालत कास्कीमा चाहिँ रवि विरुद्ध मुद्दा दायर गर्दाको त्यो सकल मिसिल पनि माग गरेको छ अहिले।
मिसिल अब मिसिल उहाँको आदेश पनि भएर भयो, तर सूचना किन पुगेको, म्याद पुगेको हो कि होइन भनेर फेरि एउटा चाहिँ त्यो जानकारी भनेर पत्र भनेर चाहिँ पठाएको छ।
जानकारी गराउन पत्रको माग गर्ने भयो। हो
अब त्यो एउटा चाहिँ टेक्निक कहीँ न कहीँ यो कानुनी रूपमा त्रुटि भएर रवि लामिछानेको मुद्दामा चाहिँ अचम्म के हुन्छ नि, कहिले न्यायमा सूचना नदिने, कहिले आदेश दिँदा कट एन्ड पेस्ट पनि हुने, त्यो साइटेसन नदिने, कहिले चाहिँ राय न्यायाधीशको राय भएपछि यी यावत कुरा आउँछन्।
हो
यो संजोग हो कि के हो?
यो के हो, के गन्जागोल भएर
र जुन हिसाबले रवि लामिछाने अहिले थुनामा बस्नु परिरहेको छ, जहाँ केही व्यक्तिहरू रवि लामिछाने थुनेको चाहिँ को जुन यो चाहिँ जाहेरी मात्रै होइन कि यो कानुनी कारबाहीप्रति नै प्रश्न उठाएका छन्, ती प्रश्न उठाउने व्यक्तिहरूले यी घटनाहरूले मलजल चाहिँ गरेको चाहिँ मानिन्छ।
जाहेरी हो। यहाँनिर अधिपति तपाईँले यो भनिराख्दाखेरि हेर्नुहोस् है, अहिले सुप्रिम सहकारी बुटुलको सुप्रिम सहकारीमा चाहिँ मैले चाहिँ सहकारी विरुद्ध र सहकारी सञ्चालक विरुद्ध जाहेरी दिएको, तर मेरो जाहेरीलाई चाहिँ प्रहरीले रवि विरुद्ध प्रमुख जाहेरीकर्ता भनेर मेरो नाम अगाडि लेखेको रहेछ भनेर नारायण पहराई, अहिले त अनु श्रेष्ठ, पूजा नौपाने, गीता आचार्य जस्ता व्यक्तिहरूले एकपछि अर्को गर्दै रवि विरुद्ध मेरो जाहेरी होइन, राज्यले चाहिँ सम्पूर्ण शक्ति लगाएर रवि विरुद्ध प्रशिक्षण साध्यो भनेर जाहेरी पनि फिर्ता लिएको जस्तो त्यो ढङ्गले सामाजिक सञ्जालमा आइरहेछ। यसलाई कसरी हेर्ने हेर्नु त?
यसलाई चाहिँ अलिकति मैले तपाईँले बुझाउनु पर्ने हुन्छ।
हो
सर्वसाधारण साधारण रूपबाट बुझ्नु र यसको कानुनी पाटबाट बुझ्ने अलिक फरक छ।
हो हो हो
कानुनी पाटबाट बुझ्दाखेरि जुन तपाईँले अहिले भनेको जस्तो अब चाहिँ जाहेरी दिएको छ, जाहेरीको आधार जाहेरीको आधारमा मुद्दा चाहिँ चलेको छ, त्यसैले मैले जाहेरीवाला मैले त रविलाई चाहिँ जाहेरी दिएकै होइन, मैले चाहिँ खालि असुल उपरको लागि जाहेरी दिएको, रविलाई थुन्ने काम नगरेको हुनाले त्यो चाहिँ मलाई रविलाई चाहिँ गरेको मिलेन भन्ने जुन लेखेको छ, जाहेरी एउटा मुद्दाको सुरुवात गर्ने एउटा माध्यम मात्रै हो।
हो तर रवि विरुद्ध होइन हाम्रो जाहेरी हो, बचत फिर्ताको लागि मात्र हो।
कहिलेकाहीँ फौजदारी मुद्दा जाहेरी नराख परेर पनि चाहिँ सुरुवात हुन सक्छ।
ए ओहो
सुस्पष्ट रूपमा कुनै कसुर घटना भएको छ भन्यो भने प्रहरीले पनि सुरु गर्न सक्छ। जाहेरी पर्दैमा जाहेरी आफैमा प्रमाण पनि होइन, ऊ चाहिँ साक्षीसम्म बन्छ सरकारको।
हजुर हो
जाहेरीले मुद्दालाई प्रक्रियालाई अगाडि बढ्ने मौका दिन्छ।
हो
जाहेरीमा मैले स्पष्ट रूपबाट भन्दाखेरि जाहेरीमा कसैलाई किटान गरेर जाहेरी राखेको छ भने दिएको छ र भोलि अनुसन्धान गर्दै त्यो किटानी गरेको व्यक्तिमा विरुद्धमा प्रमाण पनि लाएर मुद्दा नलाग्नु पनि सक्छ।
ए हो
कहिलेकाहीँ चाहिँ जाहेरीमा नतोकेको मान्छे पनि अनुसन्धान गरेर तानिन सक्छ र जाहेरी आफैमा नि ले नै मुद्दाको अन्तिम टुङ्गो लाग्ने कुरा यो प्रमाण
ए तर यो प्रकरणले त अलिकति भन्नाले जाहेरीकर्ता नै रवि विरुद्धको यो काम गरेर जसरी अगाडि बढेको छ त्यसमा चाहिँ अन्याय भएको जस्तो उनीहरूले त महसुस गरे जस्तो देखियो नि होइन, नक्कली जाहेरी खडा गरियो भन्ने सम्मको उनीहरूको
थाहा छैन उनीहरूले। त्यो पनि हो, त्यो भन्ने पर्याप्त ठाउँहरू छन्। यो कुराले भोलिको दिनमा रवि लामिछानेको सर्वोच्चमा परेको मुद्दामा या भोलि फैसला हुने मुद्दामा केही न केही यसले चाहिँ महत्त्व राख्दछ।
हो राहत मिल्न सक्छ यी कुराहरूले।
प्रमाण मूल्याङ्कन सन्दर्भमा हुन त भला जारी राख्दा आफै प्रमाण चाहिँ होइन, तर त्यसले चाहिँ केही महत्त्व राख्छ।
हो
किनभने जो मान्छेले जाहेरी गरेको छ, जाहेरी गर्नेको आधारबाट मैले त उसलाई रविलाई चाहिँ दोषी भनेर त जाहेरी गरेको होइन भनिसकेको अवस्थामा, तर त्यही जाहेराको जाहेरीको उठानमा मुद्दा चलेको छ। कहिलेकाहीँ के हुन्छ भने जाहेरीमा तोके पनि तथ्य प्रमाणले मुद्दा चल्ने या नचल्ने कुरा टुङ्गो लाग्ने कुरा
तर यसले गर्दा अलिकति मुद्दा कमजोर चाहिँ बन्न सक्छ रवि विरुद्ध होइन?
हो, बन्न सक्छ।
त्यो यसलाई यी कुराहरूलाई जस्तो
वंश नै मैले निष्पक्ष रूपबाट बोल्नुपर्दा वंश नै कमजोरै भयो भने सक्दैन, त्यो आधार चाहिँ हुन्छ।
भन्ने ग्यारेन्टी त गर्न सकिँदैन। हजुर, जस्तो अघि बिहिबारको कुरा, जस्तो अब पेशीको बारेमा जानकारी नगराएको कुराहरू, अघि मैले बुटोल सुप्रिम सहकारीको बचतकर्ताहरूले हामीले रवि विरुद्ध जारी दिएको होइन भनिराख्दा यी कुरा अहिले सर्वोच्चमा जस्तो प्रधान न्यायाधीश प्रकाश सिंह राउतको इजलासमा परेको र अहिले हेर्न नमिल्ने भनिराख्दाखेरि यी कुराहरूमा सर्वोच्चले पनि गम्भीर रूपमा लिन सक्छ होइन?
होइन होइन, यो अहिले यो दुई जोड्नु भएन।
ए यी कुराहरू
जारी दरखास्त फिर्ता लियो कुरा यो चाहिँ मैले गरेको होइन भन्ने कुरा, त्यो अब जारी मैले चाहिँ तोकेको होइन भनेर खालि इमेलमा राखिएको कुरा होला।
ए ओ
ती व्यक्तिहरूले भनेका थिए, त्यसले गर्दा प्रहरीमा निवेदन दिएको छैन एउटा कुरा।
तर यो घटनाक्रमले केही न केही सर्वोच्चमा प्रभावित बनाउँछ कि?
अनि सुन्नुहोस् न, त्यसैले अनलाइनमा आएको कुरामा चाहिँ भोलि व्यक्तिगत रूपबाट व्यक्तिगत अनलाइनमा लेखिएको कुराले प्रहरीको जानकारीमा जान्छ भन्नु पनि मिलेन।
ए
त्यो लेखेर उसले यदि त्यो प्रतिवादी जसले मैले चाहिँ रविलाई चाहिँ जारीवाला जसले मलाई रविलाई दोष दिने खोजेको होइन भनेर भनेको छ, उसले अनलाइनमा लेखेको भरले मात्रै चाहिँ त्यो पुष्टि हुने कि त उसले त्यो पनि भनेर चाहिँ प्रहरीमा गएको छैन एउटा कुरा।
हो
अर्को कुरा के भने जारी दरखास्तवाला जहिले पनि सरकारी वकिलको चाहिँ साक्षी हुन्छन्।
हो ए
यसले जब जारी एकचोटि जारी दिने त्यो जारीको व्यवहार ठिक छैन भनेर बोलिदियो भने त्यसले होस्टाइल विटनेस, यो विरोधी साक्षी भन्ने हुन्छ।
ए हो
यसले पनि केही असरहरू प्रमाणमा पार्न सकिने हुनाले यो घटनाक्रमले केही न केही घटनालाई भोलिका दिनमा चाहिँ सफाइ निर्दोष लिने या थुन्सेको कुरामा केही न केही मायना राख्छ।
मान्छे सर्वोच्चबाट रवि छुट्ने सम्भावना कतिको छ अधिवक्ता, केही भन्न सकिन्छ यी घटनाक्रमहरू? मैले
अब यो त मलाई एज अ लयर ऊ आधी गिलासमा पानी भरे जस्तो कि आधी गिलास भरिएको छ, एउटालाई आधी खाली भन्छ आधी भरियो भन्छ, सक्छ, छुट्नु पनि सक्छ, थुनिनु पनि सक्छन्।
छुट्न चाहिँ सक्छन् होइन? यहाँनिर अब अर्को माया राई हेर्नु, नेपाली काङ्ग्रेसको समानुपातिक सांसद
होइन, छुट्न पनि सक्छ, छुट्न पनि सक्छन्, नछुट्न पनि सक्छन्। त्यो नितान्त न्यायिक
अधिवक्ताज्यू, यहाँनिर म नेपाली काङ्ग्रेसका समानुपातिक सांसद माया राई हेर्नुहोस् त, यो काठमाडौँको स्वर्ण लक्ष्मीको सहकारी बचतको हिनामिना प्रकरणमा 2 करोड हिनामिना प्रकरणमा जस्तो उहाँ त समानुपातिक सांसद र सहकारीको उपसचिव भइसकेको मान्छे, यही स्वर्ण लक्ष्मीको पैसा चाहिँ गोर्खा मिडिया गयो भने रवि लामिछाने पैसा 60 लाख धरोटीमा छुट्नुभयो। माया राईले चाहिँ हेर्नुहोस् त, वैशाख 15 गते उहाँ पक्राउ पर्नु, वैशाख 30 गते जिल्ला अदालत काठमाडौँ मुद्दा चल्यो, 31 गते नै बहस भएर उहाँ चाहिँ 10 लाख धरोटीमा छोड्नुभयो। सहकारीमा डाइरेक्ट जोडिएको मान्छे माया राई 15-17 दिनमै छुट्ने, अनि रवि लामिछाने चाहिँ नछुट्ने, यसमा कसरी हेर्नु भएको छ?
हो। मैले तपाईँलाई यो सन्दर्भमा माया राईको कुरा र रवि लामिछानेलाई 65 लाख माग्ने, पछि उच्च अदालतले थुनामा राख्ने ठगीमा माया राईले चाहिँ कति करोड अरे अभियोग,
हो 60 लाख, यहाँ त 60 लाख काठमाडौँमा हो, यहाँ त 60 लाख, उहाँलाई चाहिँ 10 लाख मात्रै,
अनि 10 कति करोडको अभियोग लाग्यो, 2.5 करोडको माया राईलाई 2.5 करोडको अभियोग लाग्दा 10 दियो।
उहाँलाई 2.5 करोड त्यस्तै थियो बिगो माग्दा थियो।
मैले तपाईँको मिडिया माध्यम पहिलेदेखि भनेको थिएँ, र मायालाई धरोटीमा छोडेकोलाई चाहिँ म स्वागत गर्छु, धन्यवाद दिन्छु।
किन?
फौजदारी मुद्दामा पहिला सुन पछि थुन भन्ने जुन मान्यता छ त्यसको कार्यान्वयन भनेको माया राई हो।
तर उहाँलाई सङ्गठित अपराध सहकारी ठगीको मुद्दा थियो, 60 दिनसम्म किन अनुसन्धान भएन?
सुन्नु भन्न दिनु न, मलाई किन दियो, किन दियो भने उहाँलाई थुनछेकमा होइन धरोटीमा राखेर दिनुपर्छ, रविलाई पनि छोड्नुपर्छ र भविष्यमा अरूलाई पनि, किन फौजदारी मुद्दा भनेको जहिले पनि मिलापत्र हुन सक्ने खालको मुद्दा हो र यो आर्थिक कारोबारको मुद्दा भएको यस्तो कारोबारलाई थुनीमै राख्नुपर्ने अवस्था होइन, समस्या हुँदैन, तारीमा जोड्नुपर्छ भनेको हुनाले त्यो जुन राईलाई अहिले चाहिँ माया राईलाई जुन किसिमको थुन त्यो धरोटी माग्यो त्यसले अब सामान्यतया ठगी मुद्दामा थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नु हुँदैन भन्ने मान्यतालाई प्रतिपादन गरेको हुनाले भोलिका दिनमा रवि लामिछाने जुन थुन्ने गरेको छ त्यसलाई थुन्नु हुँदैन भन्ने मान्यता त बढी जोड दियो नि त।
हो हो थुनेर समस्या समाधान हुँदैन। मान्छे रविलाई पनि अहिले थुन्नु चाहिँ राम्रो होइन त्यसो भए। माया राईले हो
त्यसैले माया तर अब कति दिने या नदिने भन्ने कुरा जम्मै धरोटी, यो धरोटी दिने या लिने, थुनामा राख्ने वा नराख्ने र कति धरोटी लिने वा नलिने भनेको नितान्त न्यायिक समन्यायिक ल अफ इक्विटीको सिद्धान्त हो, न्यायिक विवेक
होइन, धरोटी किन कम उहाँलाई चाहिँ? होइन, उहाँलाई सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ किन चलेन त? रविलाई त सम्पत्ति शुद्धिकरण मुद्दा नि चलाइयो पोखरामा, पोखरा होइन, माया राईले चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा चलेन।
कहाँ पर्न चलिरहेको छ नि मुद्दा दायर गरेर।
जस्तो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेल, श्रीमती अञ्जला कोइराला, उहाँ त सहकारी सञ्चालक भएर 14 करोड 15 करोड हिनामिनामा बसेको मान्छेले 35 दिनपछि उहाँ पनि 10 लाख धरोटी छुट्नुभयो।
होइन होइन सुन्नु तपाईँ होइन, सम्पत्ति शुद्धिकरणको मुद्दाको रूप र ठगी भिन्नै कुरा हो। ठगी गरेको मुद्दालाई पनि लुकाइ पुरै गरेर आफ्नो सम्पत्तिलाई शुद्धिकरण गरेर आफूले उपभोग गर्न खोज्नु भनेको एउटा कुरा हो। त्यसैले कुनै मुद्दामा एउटा प्रतिवादीलाई ठगेर सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भन्दै गर्दा अर्को मुद्दामा लाग्नुपर्छ भन्ने होइन। मुद्दाको प्रकृति प्रमाण तथ्यले जे छ त्यो सरकारी वकिलले नै एउटा निर्णय गरेर मुद्दा दायर गर्ने हो।
तर सांसद पद खानकै लागि समिति सुधारको मुद्दा चलाइयो रविलाई भन्ने हिसाबले पनि चर्चा भइरहेछ।
त्यसो होइन, त्यो त त्यही नै त विवाद छ। उनलाई चाहिँ राजनीतिक प्रतिशोध गर्न खोज्यो, उनको सांसदलाई निलम्बन गर्न खोज्यो र उनी जेलमा बसेर 84 बसोस् भन्ने चाहिँ बाहिरको हल्ला हो।
हो हो
अब त्यो हल्लालाई कति पुष्टि हुन्छ हुँदैन, म निष्पक्ष भएर भन्नु मिल्दैन। तर रवि लामिछानेजीलाई माया राईको ब्याकग्राउन्ड हेर्दा पनि रविजीलाई थुनामा होइन, यो मुद्दामा चाहिँ धरोटीमा राखेर छोड्दा पनि कि न्याय मर्ने चाहिँ अवस्था होइन। तर एक तहको आदेश उच्च अदालत तुलसीपीठले गरेर थुनामा जानुभयो। तर म आदेशको सम्मान गर्छु, तर म अभिमत राख्छु, म सहमत नहुन सक्छु, सम्मान त राख्छु किनभने मैले अदालतको आदेशलाई मान्नुपर्छ, तर विमति राख्न पनि सकिन्छ।
हजुर हजुर। अब यो टेरामस प्रकरण आइरहेछ अधिवक्ता चाहिँ अलिकति फरक प्रसङ्गमा। पूर्व सञ्चार मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री कङ्ग्रेस नेता मोहन बस्नेत, अहिले त उहाँको सांसद पनि निलम्बन भएको छ। उहाँलाई अब अहिले यो टेरामस प्रकरणमा चाहिँ घोटाला प्रकरणमा चाहिँ अख्तियारले मुद्दा चलाएको अवस्थामा उहाँसहित 16 जना र 2 कम्पनी विरुद्ध मुद्दा चलाएको अवस्था, यसलाई कसरी हेर्नुहुन्छ यो टेरामस?
होइन, अब भ्रष्टाचार व्याप्त छ, अख्तियारले मुद्दा चलाउने हो, तर अहिले चाहिँ विभिन्न विवादहरू उठेका छन्। अहिले त्यो विषयमा म धेरै बोल्न सक्ने अवस्था किन छैन भने त्यो सम्पूर्ण तथ्य प्रमाण मैले हेरेको छैन।
हो
त्यहाँ ज्ञानेन्द्रबहादुर कार्की, गोकुल बास्कोटा लगायत मोहन बस्नेतसँग जोडेका थिए।
हो, उहाँहरू पनि हो जोडिएको छ। हो,
अब विभिन्न कुरा थियो। अनुसन्धानको क्रममा अहिले चाहिँ
मोहन बस्नेत मात्रै र केही मान्छे।
लाई चाहिँ अख्तियारले मोहन बस्नेतलाई मात्रै मुद्दा चलाएको छ, अरूलाई चलाएको छैन भने चाहिँ अब त्यो त के भने अब मोहन बस्नेतलाई मुद्दा चलाएको हुनाले अरूलाई पनि चलाउनुपर्छ भनेर भन्ने होइन। म कसलाई अनुसन्धान हुने एउटा कुरा हो, प्रारम्भिक अनुसन्धान भयो होला, थुनामा राख्ने अर्को कुरा हो, त्यसै मुद्दा चलाउने अर्को कुरा हो।
हो,
हुनसक्छ भोलि चाहिँ अरूलाई भोलि पनि तान्ने सक्ला, तान्ने पनि सक्लान्, नतान्ने पनि सक्लान्, नितान्त प्रमाणले पुष्टि गर्ने कुरा त्योभन्दा अहिले भन्न सक्ने अवस्था छ।
अरू पनि तानिन सक्छन् होइन, गोकुल बास्कोटा ज्ञानबहादुर कार्की पनि तानिन सक्छ। भारत पाकिस्तान युद्ध अब भयो, फेरि 4 दिनमै रोकियो, कसरी हेर्नु भएको छ
अहिले मैले सुरुमै भनेको चाहिँ भारत र पाकिस्तानको यो प्रोक्सी वार हो।
एकचोटि अफ गर्नु।
यसले चाहिँ मुद्दालाई चाहिँ कुनै यो जुन वार छ, मैले पहिले भनेको छु भारत र चिनको वार कहिले पनि अगाडि बढ्न सक्ने अवस्था भारत र पाकिस्तानको वार होइन।
भारत पाकिस्तान
प्लेनहरू पनि आए, सानोतिनो मुद्दा पनि राफाल खसाइलो पनि मैले सुनेको छु। तर मलाई सुरुमै लाग्थ्यो यो क्षणिक हुन्छ, ठुलो फुल स्केल वारमा जान्थेन भन्ने थियो, गएन, जानु पनि हुन्थेन। र यो वारले चाहिँ एउटा चाहिँ के भने भारतको सोच पनि एउटा चाहिँ अब के परिवर्तन भयो भने हिजो 65 19 जुन वारमा पाकिस्तान जुन हिसाबले चाहिँ भारतीय आक्रमणमा पेलिएको थियो, अहिले के देखियो भने भूमाउर पाराले सैन्य शक्तिबाट बलियो भएको चाइनाको हतियार प्लेन पाकिस्तानलाई उपलब्ध गराएको रहेछ र त्यो एकदम आधुनिक जुन हतियारबाट सुसज्जित पाकिस्तानले लडाकु विमानले चाहिँ राफाल जस्तो सोफिस्टिकेटेड अत्याधुनिक प्लेनलाई खसाएको हुनाले अब पाकिस्तान सानै देश होस्, जनसङ्ख्या 20 करोड होला, भारत 1 अरबको छ, तर शक्तिको हिसाबले चीन पछाडि बसेको हुनाले यो हिसाबले चाहिँ भारतले जुन सोचेको थियो, जुन हिसाबले कमजोर छ भनेको सोचेको थियो त्यो रहेनछ।
हो हो हो, लडाकु विमानले हो, फाइटर जेट हो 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 हो, पछि हट्न बाध्य भयो,
र यसले अब यो जुन किसिमको हात हतियारले पाकिस्तान सुसज्जित छ, अझै अगाडि बढ्यो भने यो युद्ध अझै बढ्न सक्छ र त्यो भारतको पक्षमा राम्रो छैन, भोलि पाकिस्तानको पक्ष छैन भनेर तुरन्त दुवै पक्षले चाहिँ यो वारलाई चाहिँ रोक्नलाई चाहिँ र चाहिँ रोक्नलाई सहमत भए यो असाध्यै राम्रो हो।
सहमत भयो उनीहरू होइन,
र भारत जस्तो एउटा चाहिँ शक्तिशाली बनेको देश जसले विश्व राजनीतिमा एउटा चाहिँ ठुलो भूमिका खेल्न खोजेको छ, यस्तो सानसानो मुद्दामा आफ्नो छिमेकी मुद्दामा फसेर उसलाई फाइदा भन्दा नि विदेशीहरूले अझ चलखेल गर्ने ठाउँ हुन्छ।
प्रभाव जमाउँदैछ।
भारतले जे गरेको छ निर्णय राम्रै छ।
हो
र अब यो भारत र पाकिस्तानको सम्बन्ध समुद्रबाट अगाडि बढ्नुपर्छ। आतङ्कवादलाई चाहिँ कुनै पनि हातमा हामीले स्वीकार गर्नु हुँदैन। पाकिस्तानले आतङ्कवादले हुन त ऊ पनि आक्रान्त छ ऊ भन्छ, तैपनि पाकिस्तान र भारत केही न केही ठाउँमा बसेर यो आतङ्कवादलाई रोक्नै पर्छ।
हो,
भारत र पाकिस्तानको लडाइँको मूल ज्वरो भनेको नि श्रीनगर, जम्मू कश्मीर र त्यहाँ भएको आतङ्कवादी गतिविधि हो। मलाई लाग्छ भोलिका दिनहरूमा भारत र चिनले पाकिस्तानले यो कुरा महसुस गरेर आतङ्कवादको अन्त गर्ने र भोलि चाहिँ एउटा समुद्र सम्बन्ध चाहिँ अगाडि बढाउने कुरामा अगाडि बढ्यो भने त्यसले केही न केही रूप
मान्छे भारतको कारबाही चाहिँ त्यो 26 जना जुन पहलगाममा अप्रिल 22 मा त्यो हत्या भयो आतङ्कवादीहरूबाट, त्यसैकै त्यो जवाफ मात्रै थियो, अरू केही थिएन।
अझ त्यो थियो। बरु के भने त्यो आतङ्कवादीले नै मध्यनजर राखेर अब भविष्यमा यस्तो घटना नघटोस्, भारतमा पनि बढी आतङ्कवाद नबढोस्, पाकिस्तानमा पनि अथवा नबढोस्।
होइन, यो युद्ध रोक्न चाहिँ कसले भूमिका खेल्यो जस्तो लाग्छ? यहाँ नेपालका प्रधानमन्त्री हेर्नुहोस् है, नेपालका प्रधानमन्त्री के भन्नु भने होइन अब दुई छिमेकीहरू पाखुरा सुर्काएर केही हुँदैन, हामीले पनि अलिकति कुराकानी गरौँ त्यसपछि युद्ध रोक्यो भन्नुभयो।
अब यो होइन, यो कुरा युद्ध कसले रोक्यो भन्ने कुरा चाहिँ एकदमै अमेरिकाले मैले होइन गाउँ कुरा यो पुष्टि हुन नसक्ने कुरा।
ए यो गौण कुरा हो त्यसो भए।
अमेरिकाले मैले गरायो भन्छ, भोलि भारत, अनि भारतले के भन्छ भने भोलि चाइनाले नै भित्र रूपमा खोलेर र चाहिँ चाइनाले नै मिलाउनु पनि खोज्यो भन्ने छ।
हो, भारत स्वीकार गर्न चाहन्न,
तेस्रो हल्ला के छ भने घुमाउरो पाराले होइन भारतले पनि यो अब युद्धलाई अगाडि बढ्नु भने चाइनाको पनि भूमिका खेल भनेर सहज रूपमा खेल्यो भने भारतले पनि अनुरोध गर्यो भने यी जम्मै रेका कुरा हुन्।
पाकिस्तान फेरि भिक्ट्री मनाइरहेछ।
युद्ध रोकियो त्यही नै ठुलो कुरा छ। युद्ध अगाडि बढ्दै गए हामी त्यो
होइन, हाम्रा प्रधानमन्त्री रोक्या होइनन्, उहाँले त्यस्तै भन्नुभयो त एक दिन।
थाहा छैन, हुनसक्छ त्यत्रो भूमिका उहाँले गर्नु पनि भयो होला। त्यसलाई के केपी शर्मा ओलीले त्यति गर्नै नसक्ने या कुनै भूमिकै खेल्न नसक्ने त्यो त शक्ति नै नभएको व्यक्ति त होइन। तर उनको चाहिँ डिप्लोमेटिक कूटनीतिक प्रभाव कति थियो त्यो उहाँले नै भन्ने कुरा हो, मैले चाहिँ व्याख्या गर्ने कुरा हो। त्यो होइन,
अहिलेसम्म भारतले बोलाएको छैन निमन्त्रणमा।
त्यो राजनीतिक कुरा भयो, कूटनीतिक कुरा।
हस्, यो महत्त्वपूर्ण समय धन्यवाद।
हस्, धन्यवाद।